के तपाईंले कहिले सोच्नु भएको छ, यो संसारमा ठुलो ठुलो पीडा के हो? रोग, गरिबी या मृत्यु? सायद यीमध्ये कुनै पनि होइन। सबैभन्दा ठुलो पीडा त त्यो हो जहाँ एउटा जिउँदो मान्छेलाई धर्म र परम्पराको नाममा जबरजस्ती आगोको ज्वालामा धकेलिन्छ। आजभन्दा करिब एक शताब्दी अगाडि हाम्रो नेपाली समाज कति क्रूर थियो होला, जहाँ एउटा निर्दोष महिलाले आफ्नो श्रीमानको मृत्युसँगै आफ्नो जिउँदो शरीर पनि खरानी बनाउनु पर्थ्यो। हो, आज हामी कुरा गर्दैछौँ नेपाली साहित्यकार कृष्ण धरावासीको अमर कृतिमा आधारित चलचित्र झोला। यो एउटा के सिनेमा होइन, यो हाम्रो इतिहासको त्यो कहङ्कोल हो जसलाई सम्झिँदा मात्रै आज मुटु काम्छ। हो, हामी कुरा गर्दैछौँ चलचित्र झोला।
अक्षरै कोरेर बसिराख्या रहेछ। उता वस्तु बन्जान आँतिसके, झट्टै फुकाएर लैजा। अरू सबैले बनाइ पुर्याइसके होलान्, आफ्नो पनि गोठाइ छन्। चाँडो फुकाइहाल, भरे फेरि एक्लै पर्लास्।
सधैँ एक्लै त हो नि। दाइका छोराहरूले वस्तु बगलमा मिसाउनै दिँदैनन्, मिसाए कि लड।
कथा सुरु हुन्छ कान्छीबाट, एउटी सोझी र सुन्दर कर्तव्य परायण नारी जसको विवाह आफूभन्दा कैयौँ वर्ष जेठो एउटा वृद्ध पुरुषसँग भएको हुन्छ। समाजको नियम, भाग्यको खेल, उनको पीडा कुनै गुनासो आफ्नो जीवन स्वीकारेनन्। तर उनको संसार उनको श्रीमान मात्र थिएनन्, उनको संसार त उनको काखाको छोरा थियो, घनश्याम, एउटा सानो बालक जसका लागि उनकी आमा नै सर्वस्व थिइन्, उनकी आमा नै सबै कुरा थिइन्। आमा र छोराको त्यो पवित्र सम्बन्ध, त्यो सानो झुपडीको खुसी। तर समय एकैसाथ रहेन। क्रूर नियतिले उनीहरूको ढोकामा ढकढकाउँदै आइपुग्छ। त्यो वृद्ध श्रीमानको मृत्यु हुन्छ र त्यो मृत्युसँगै कान्छीको जीवन एउटा यस्तो आँधी आउँछ जसले उनको बाँच्ने अधिकार नै खोसिदिन्छ। हो, त्यही चलचित्र सती प्रथा सुन्दै आङ जिरिन्न हुने यो शब्द। श्रीमान मरेपछि श्रीमतीले पनि सँगै जल्नु पर्ने। समाजका ठेकेदारहरू आइपुग्छन्। उनीहरूका लागि कान्छी एउटी आमा होइनन्, उनीहरूका लागि कान्छी एउटा वस्तु हुन् जसलाई आगोमा चढाउनु छ। त्यो दृश्य सम्झनुहोस् त, एउटा सानो अधोब बालक आफ्नो आमाको साडीको सबको समातेर रोइरहेको छ। आमा मलाई छोडेर नजाऊ भन्दै चिच्याइरहेको छ। तर यो ढुङ्गाको मुटु भएको समाजले त्यो बच्चाको चित्कार सुन्दैन। कान्छीलाई जबरजस्ती सिँगारेकी दुलै बनाएर मसानघाटतर्फ लगिन्छ। चितामा आगो दन्किन्छ। कान्छीको चिच्याहाट त्यो आगोको आवाज र गाउँलेको शङ्खध्वनिमा हराउँछ। के यो धर्म हो? के यो संस्कृति हो? होइन, यो त एउटा जिउँदो हत्या थियो। तर कथामा एउटा चमत्कार हुन्छ। दैवले कान्छीलाई मर्न दिँदैन। त्यो जलिरहेको चिताबाट रातिको अन्धकार घाइते शरीर बोकेर कान्छी भाग्न सफल हुन्छन्। उनी नदीको किनारमा एउटा अँध्यारो गुफामा लुक्छिन्। समाजका लागि उनी मरिसकेकी हुन्छन्, तर त्यो सानो छोरा घनश्याम, उसलाई थाहा छ उनकी आमा जिउँदैछिन्। अब सुरु हुन्छ त्यो ऐतिहासिक झोलाको कथा। त्यो सानो बालकको काँधमा झुन्डिरहेको एउटा कपडाको झोला। त्यो झोला केवल किताब बोक्ने माध्यम थिएन, त्यो त उनकी आमाको फेरिँदै गरेको सास थियो। घनश्यामले गाउँबाट कसैले नदेख्ने गरी त्यो झोलामा कहिले रोटी लुकाएर ल्याउँछन्, कहिले औषधि लुकाएर ल्याउँछन्। त्यो सानो बच्चाले समाजको आँखामा छारो हालेर आफ्नो आमाको ज्यान बचाइरहेको हुन्छ। एउटा छोराको योभन्दा ठुलो भक्ति र एउटी आमाको योभन्दा ठुलो सङ्घर्ष के हुन सक्छ र? झोला केवल एउटा महिलाको कथा होइन, यो हाम्रो समाजको त्यो क्रूर रूप हो जसलाई हामीले धेरै पछाडि छोडेर आइसकेका छौँ। विक्रम सम्वत 1977मा चन्द्र शमशेरले यो प्रथाको अन्त्य गरे, तर कति कान्छीले आफ्नो ज्यान गुमाउनु पर्यो त्यसको हिसाब त इतिहासमै छैन।
घनश्यामको त्यो झोलाको आज हामीलाई एउटा प्रश्न सोधिरहेको छ, के हाम्रो समाज पूर्ण रूपमा परिवर्तन भएको छ? रूप फेरिएको होला, तर कतै न कतै आज पनि नारीहरू विभिन्न कुप्रथा र हिंसाको शिकारी भइरहेका छन्। झोला चलचित्र हेरिरहँदा आँखाबाट आँसु बग्ने आँसुले हामीलाई सधैँ सचेत गराइरहेका छ कि फेरि कहिले पनि कुनै कान्छीले जिउँदै जानु नपरोस्। अब कुरा आउँछ, हामीले यो मुभीबाट के कुरा सिक्यौँ त? सामाजिक सुरक्षा, कुप्रथाको विरुद्ध चेतना। चलचित्र देखाउँछ कि धर्म परम्पराका नाममा बनाएका अन्धविश्वास र कुप्रथाहरू जस्तै सती प्रथा कति क्रूर र अमानवीय थिए। यसबाट हामीले यो सिक्छौँ कि समाजमा चलिआएका हरेक चलन सही हुँदैनन्। समयअनुसार यसको हानिकारक कुरीति विरुद्ध आवाज उठाउनु र परिवर्तन हुनु आवश्यक छ। मातृ र छोराको कर्तव्य। चलचित्र सबैभन्दा बलियो पक्ष आमा र छोरा बीचको निस्वार्थ सम्बन्ध हो। एउटा सानो बालक घनश्यामले समाजको डर र कठिनको परिस्थितिको सामना गर्दै आफ्नो काँधमा झोला मार्फत आमाको ज्यान बचाउँछ, जसले सन्तानको आफ्नो आमा बाबुप्रतिको अगाध प्रेम, जिम्मेवारी, कर्तव्यको पाठ सिकाउँछ। नारीको सङ्घर्ष र सहनशीलता। तत्कालीन नेपाली समाजमा महिलाहरूले भोग्नु परेको चरम दमन, स्वतन्त्रताको अभाव र कठोर जीवनलाई चलचित्रमा जीवन्त रूपमा देखाइएको छ। कान्छीको चरित्रले महिलालाई कुनै आन्तरिक शक्ति र बाँच्ने इच्छा शक्ति, सङ्घर्षको क्षमता उद्धार गरेको छ। इतिहासको मूल्याङ्कन, वर्तमान समीक्षा। यो चलचित्रले हामीलाई हाम्रो इतिहास कति अन्धकार थियो, अँध्यारो थियो भनेर सम्झाउँछ। विक्रम सम्वत 1977मा सती प्रथा कानुनी रूपमा अन्त्य त भयो तर यसले आजको समाज पनि एउटा प्रश्न छोडेको छ, के आज हाम्रो समाज पूर्ण रूपले विभेदमुक्त छ त? आज पनि विभिन्न रूपमा भइरहेका महिला हिंसा र कुप्रथाको अन्त्य गर्न हामी सचेत हुनुपर्छ भन्ने शिक्षा यसले सिकाउँछ। हो, चलचित्र झोलाबाट हामीले यति धेरै कुराहरू सिक्न सकियो। यसैले चलचित्र झोला हजुरहरूले नहेरेको भए पनि युट्युब लगायत विभिन्न सोसल मिडियामा एकचोटि हेर्नुहोला। दर्दनाक कथाको साथै सिक्नुपर्ने कुराहरू त्यहाँबाट हामीले सिक्न सकिन्छ। र साथीहरू, आज हामी पनि एउटा चलचित्र झोलाको बारेमा नै कुरा गऱ्यौँ र फेरि पनि अर्को चलचित्रकै बारेमा कुरा गर्न आउनेछौँ। अब हामीले चलचित्र हेरेर के सिक्यौँ र के सिकाउन सकिन्छ भन्ने कुरा बारेमै कुरा गर्न आउने नै छु भन्दै अहिलेलाई बिदा र लाइक कमेन्टहरू छोडेर गइदिनु होला भन्ने पनि विनम्र अनुरोध गर्दछु। हस् त, नमस्ते।